किसानहरूलाई यसरी तड्पाएर मार्नुभन्दा गला रेटेर मारेको राम्रो हुन्थ्यो नि। नेपालमा 30 लाख हेक्टर जग्गा जहाँ 11 लाख मेट्रिक टन खाद चाहिन्छ, तर सरकारले 5 लाख मेट्रिक टनको ठेका गर्छ। म सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छु, त्यो 5 लाख मेट्रिक टन आयो नेपालमा, 5 लाखको ठेका गर्ने, अहिलेसम्म 3 लाख मात्र अहिले नेपालमा आएको हामी सुनिरहेछौँ। यसरी आवश्यकताभन्दा 3 गुणा तल ल्याएर के सन्देश दिन खोजेको भन्ने प्रश्न गर्न चाहन्छु। किसानहरूलाई यसरी तड्पाएर मार्नुभन्दा त कुखुरीले गला रेटेर मारेको राम्रो हुन्थ्यो नि। यसरी तड्पाउन जरुरी छ कि छैन? एक त सरकारले दिने खाद दिँदैन र कुनै तरिकाले यदि किसानहरू इन्डियाबाट ल्यायो भने सरकारको प्रहरीले खोज्छ। म प्रहरीका ती फुलीधारीहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले धेरै ठुलो योग्य भएर त्यहाँ अफसर बन्नु हो, जसले खादको जिम्मा लिएको छ त्यसलाई तपाईँ सोध्न सक्नुहुन्न? किसान जस्तो एउटा जीवनदाता अन्नदातालाई दिने जसले जिम्मा लिएको छ मल खाद, उसले दिँदैन, त्यहाँ प्रहरीको केही फुर्ती फार्ती चल्दैन। म आइजिपीजीहरूलाई भन्न चाहन्छु, तपाईँहरू त धेरै योग्य मान्छे भएर त्यहाँ पुग्नुभयो, त तपाईँको योग्यता र फुर्ती के हुन्छ? जसले जिम्मा लिएको छ उसले दिँदैन, त्यहाँ तपाईँहरूको कानुन लाग्दैन? अनि एउटा अबोध र कमजोर किसानलाई लछार पछार गरेर खाद खोज्नुहुन्छ, के खादको भन्सार हुन्छ? यदि खादको भन्सार हुँदैन, इन्डियामा आफै सब्सिडी छ, चोरेर मान्छेले के कति चाकरी गरेर 2 बोरा 4 बोरा ल्याएको हुन्छ नेपालमा र तपाईँले खोजिदिनुहुन्छ, त्यो कुन नैतिकताले खोसेको होला? के प्रहरी प्रशासनको जिम्मा होइन? नियमपूर्वक देशलाई सञ्चालन गर्ने पुलिस प्रशासनको जिम्मा होइन भने कुन क्राइटेरियाले, कुन कानुनले तपाईँले त्यो प्रहरीको कुन नियमले खाद खोज्ने अथोरिटी दिएको छ भनेर सोध्न चाहन्छु। यसरी कानुनभन्दा माथि उठेर पैसाको लागि जे पनि गर्ने, किसानलाई लुटेर महल जोड्ने जो खेल भइरहेको छ नेपाली जनताले स्वीकार्ने छैन। किसानको मार्का जो अहिले किसान भोगिरहेको छ यो सामान्य छैन। किसान खास गरेर बोर्डरको मान्छे, अहिलेसम्म मैले सुनेको मधेसमा जसले जिम्मा लिएको छ कृषि मन्त्रालयको साल्ट ट्रेनिङ र कृषि संस्थानले अहिलेसम्म खाद लगेकै छैन, जबकि अहिले डिएपीको एकदम आवश्यकता छ, डिएपी खाद छैन। अहिले पहाडमा मकै छर्ने बेला मकै झनै अगाडि बढिरहेको सन्दर्भमा डिएपीको जरुरी छ, तर डिएपी छैन। डिएपी छैन, जब मान्छेले कुनै ढङ्गले ल्यायो भने त्यहीँ कुरेर बसिरहन्छ पुलिसहरू, कुन बेला खाद लिएर आउँछ र खोज्छु, र त्यसलाई ठुलो महानता देखाउँछ, किन कमिसन आउँछ।